नमस्कार, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीटीए ले जुन घोषणा गर्नुभएको छ अध्यक्ष सुवास घिसिङज्यूको नाममा सुवास घिसिङ सर्वोच्च नागरिक सम्मान जुन प्रथा हिजो उहाँले नोटिफिकेसन जारी गरेर घोषणा गर्नुभएको छ, यस घोषणालाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा को तर्फबाट हामी बधाई दिन चाहन्छौँ अनि साथै धन्यवाद पनि दिन चाहन्छौँ। सुवास घिसिङज्यूले जुन इतिहास भारतीय गोर्खाहरूको निम्ति रचेर जानुभयो, जुन भारतीय गोर्खालाई विदेशीको लाञ्छना लागेर राजनीतिक अधिकारहरूदेखि वञ्चित गराएर जुन हिसाबले हामीमाथि एउटा डुएल सिटिजनसिपको आधारमा हामीलाई हेर्ने जुन चस्मा भारतीय राजनीतिक नीतिज्ञहरूमाथि जुन थियो, त्यसलाई उहाँले पुरा पुरा बदली गरेर एउटा गोर्खाल्यान्डको आन्दोलन सुरु गरेर गोर्खाल्यान्डको जननायकको रूपमा उहाँले जुन काम गरेर जानुभयो, भारतभरि छरेको भारतभरिको नेताहरूको नजरमा भारतको संवैधानिक आधारमा पनि हामीलाई फर्स्ट क्लास सिटिजन बनाएर उहाँले जुन उपहार दिएर जानुभयो अनि प्रत्येक जनमानसमा हामीलाई छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ बाटो देखाएर जानुभयो, नाम दिएर जानुभयो, यी तमाम उपलब्धिहरूको उयसमा हामीले सुवास घिसिङलाई याद गर्ने गर्छौँ। तर आज क्षेत्रीय प्रशासन एउटा जीटीएले अनि जीटीए प्रमुखले यो आपालाई सम्मान दिँदै, सुवास घिसिङज्यूलाई सम्मान दिँदै जुन सर्वोच्च नागरिक सम्मानको घोषणा गर्नुभएको छ, यसको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष अनि सुवास घिसिङका सुपुत्र श्री मन घिसिङको तर्फबाट पनि हामी जीटीए प्रमुख अनि सम्पूर्ण जीटीएलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो सम्मान जुन कार्यक्रम सुरु गर्नुभएको छ यो 22 जुनदेखि, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै एक समयको बङ्गाल विधानसभामा दुर्गा, आइरन लेडी जस्ता नामले प्रचलित पूर्व विधायिका, कालिम्पोङका पूर्व विधायिका श्रीमती रेणु लीला सुब्बालाई प्रथम सुवास घिसिङ सर्वोच्च नागरिक सम्मान दिने जुन घोषणा गर्नुभयो जीटीएले, यसको निम्ति हामी श्रीमती सुब्बाज्यूलाई पनि, गुरुआमालाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। अनि सुवास घिसिङले जुन इतिहास रचेर जानुभयो, पहाडको हर कन्द्रमा सुवास घिसिङ अमर हुनुहुन्छ। अझै उहाँलाई अमर गर्नको निम्ति क्षेत्रीय प्रशासनले जुन यो कदम चाल्नु भएको छ, यो जुन कार्य सुरु गर्नुभएको छ, यसको निम्ति हामी कृतज्ञता को साथ धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले जो सुरु गर्नुभयो आपा सुवास घिसिङको कर्मलाई तपाईँहरूले आत्मसात गरेर सुवास घिसिङले सानो कुरो गरेको होइन रहेछ यो जातिको लागि भनेर जुन आत्मबोधको साथ तपाईँहरूले आपा सुवास घिसिङलाई सम्मान स्वरूप यो सुवास घिसिङ सर्वोच्च नागरिक सम्मान दिनुहुँदैछ, यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। साथै आउने दिनहरूमा यो जातिको महान विभूतिहरूको नाममा यो सम्मान दिया जाओस् भनेर, यसको गरिमा बढेर जाओस् भनेर हामी आशाको साथमा जीटीए प्रमुख, जीटीएका सम्पूर्ण प्रशासनभित्र रहेका सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। सुवास घिसिङको नाम सधैँ तपाईँ हाम्रो आत्मामा, मनमा, जिब्रोमा रहिरहनेछ, उहाँ सदा अमर रहनेछ। तपाईँहरूले अझै उहाँलाई अमर गरिदिनु भएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोबाट धेरै धेरै धन्यवाद सहित जय गोर्खा।